पार्टी नेपाल जिन्दाबाद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद।
मा विभेद गरिनु हुँदैन। महिला र पुरुष या तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसंख्यक उनीहरू सबैलाई एउटै आधारमा एउटै
भारतले त्यो गर्न खोज्दछ भने भारतलाई पनि हाम्रो च्यालेन्ज हो। नेपालको इन्टरनल पोलिटिक्समा इन्फ्लुएन्स गर्ने राइट भारतलाई छैन। तपाईको घरमा तपाईले कति बेला खाना
नागरिकताको हकमा चाहे पुरुष होस्, चाहे महिला होस्, चाहे तेस्रो लिङ्गी होस्, उनीहरू फरक फरक देशका नागरिकको बिचमा विवाह हुन्छ भने कुनै देशमा तुरुन्तै नागरिकता दिने चलन छ। इरान जस्तो कट्टरपन्थी देशमा
मिल्दैन, यो गभर्मेन्ट हुँदै होइन क्या।
सरकारको काम त गरिरहेको छ त।
के काम गरेछ? जनताले खान पाएछन्?
सरकारले
20,000मा मान्छेलाई नेपाल ल्याउनु पर्थ्यो, 3 गुणा महँगो भाडा लिइरहेछ सबै देशबाट।
कुन देशबाट चाहिँ?
देख्नुहुन्न तपाईँ त्यत्रो रोही कराइरहेको।
यहीँ जन्मियो, यहीँ हुर्क्यो भने ऊ चाहिँ अङ्गीकृत नागरिकता हुन्छ। यो कहाँको न्याय भयो? एउटै बाबुआमाका सन्तान, एउटाको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता पाउने, अर्कोले वंशज हुने हुन्छ। हो, यो
थप्नुपर्ने देखियो। राष्ट्रियताका पक्षमा बोल्यो कि हतगडी लगाइहाल्ने, देशका पक्षमा बोल्यो कि हतगडी लगाइहाल्ने, नेसनका पक्षमा बोल्यो कि हतगडी लगाइहाल्ने, अब राख्ने ठाउँ हुँदैन नि त। अब उनीहरूलाई के लाग्छ भने हामी के
सिआइडी गर्नको निम्ति विवाह गरेको मान्छे जान्छ। त्यसो छ भने त अन्य कानुनहरू छँदैछ नि, त्यसलाई व्यवस्था गरे भइहाल्छ नि। त्यसैले वैवाहिक आधारमा दिने नागरिकता भनेको विशिष्ट प्रकृतिको नागरिकता हो।
माइतीघर मण्डला, बालुवाटार, सिंहदरबार बाहिर थुतेर मान्छेले टाउकाका फुटबल खेल्नुभन्दा अगाडि नै भ्रष्टाचार नगरिदियो भने, बोल्ने युवाहरूलाई नथुनिदियो
नाउँबाट निशर्त ढङ्गले छोराछोरीले नागरिकता पाउनु एउटा नैसर्गिक अधिकार हो। हाम्रो संविधानको मौलिक अधिकारले दिएको प्रस्तावना लेखिएको कुरा हो। त्यसैले यसको पनि उल्लङ्घन।
हरूको समूह हो क्या सर त्यो। त्यो खान नपाएकाहरूको समूह हो त्यो, भ्रष्टाचार गर्न नपाएकाहरूको समूह हो त्यो। त्यो भनेको प्वासा, गिद्ध, स्यालहरूको एउटा।
ल गाडी रोक्नु, गाडी रोक्नु। जनता समाजवादीको आह्वान, महिला पुरुष सबै समान। अगाडि दाजु गाडी रोक्नु न। हेलो, सानो दूरी कायम राख्नु ल स्वयंसेवक साथीहरू।
जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। नागरिकता विभेदको विभेदकारी प्रावधान खारेज गर। भ्रष्ट सरकार मुर्दाबाद। नागरिकता विभेदको विभेदकारी।
सामाजिक दूरी कायम गरेर बसिदिनु होला कृपया। स्वयंसेवक साथीहरू सामाजिक दूरी कायम गराउन सहयोग गरिदिनु होला कृपया। मास्क नहुने साथीहरूले, हाम्रा भोलिन्टियर साथीहरूले मास्क बाँडिराख्नु भएको छ, मास्क प्रयोग गरिदिनु होला, सेनिटाइज प्रयोग गरिदिनु होला र सामाजिक दूरी कायम गरेर बसिदिनु होला। अब हाम्रो निर्धारित समय
र जनताको ध्यान अन्यत्र मोडेर उहाँले भ्रष्टाचार गर्ने, आफ्ना आसेपासे पोस्ने, कति यति र रोम्नी नाम गरेका उहाँका जो आसेपासे सेनागणहरू छन्, अरिङ्गाल सेनाहरू छन्, त्यसलाई कसरी पोस्ने, उहाँको ध्यान त्यता गएको हामी देख्दैछौँ। के यसरी देश चल्छ?
तपाई हाम्रो अगाडि यति ठुला विकराल समस्या छन्। त्यसैले यो एउटा आजको हाम्रो विरोध प्रदर्शन एउटा यो साङ्केतिक मात्रै हो, यो एउटा रिहर्सल मात्रै हो। आगामी दिनमा देश गम्भीर सङ्कटतिर जाँदैछ। वर्तमान प्रधानमन्त्रीद्वारा यो देशका कुनै पनि समस्या समाधान हुने हामी देख्ने छैनौँ र यो नागरिकता समस्या जानी बुझिकन ल्याइएको समस्या हो। के जरुरत थियो अहिले यसलाई विवादमा पार्ने? तपाईँ साथीहरूले यो त मधेसको समस्या हो, पहाडियाले किन उठाउनु पर्यो, काठमाडौँमा किन जुलुस गर्नु पर्यो भन्ने पनि सुने। तर साथीहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो एउटा भनाइ छ, मलाई खाने बाघले तिमीलाई पनि खान सक्छ भन्छन्। अहिले जुन गलत नियतका साथ यो विधेयक ल्याइएको छ, यो मधेस अथवा कुनै जातिमाथि केन्द्रित होइन। तपाईँ हामी सबैलाई थाहा छ, नागरिकता भनेको कुनै पनि देश प्रतिको जनताको जुन संलग्नता हुन्छ त्यसको एउटा दसियो, एउटा प्रमाण हो। त्यसो भएको हुनाले यो कुनै लिङ्गको आधारमा, जातिको आधारमा नागरिकता दिँदैन। व्यक्तिको आधारमा जो देशको एउटा नागरिक हुन्छ त्यसलाई नागरिकता दिने हो। या महिला या पुरुष या तेस्रो लिङ्गी भनेर मधेसी या जनजाति या खस आर्य भनेर नागरिकता दिने विषय होइन।
भाइ छेकियो क्या यार?
यो त देशको नागरिकको अधिकार र कर्तव्य सुनिश्चित गर्ने एउटा प्रमाणपत्र हो। त्यसो भएको हुनाले यो मधेसको मात्रै प्रश्न होइन, यो सबै नेपालीहरूको साझा प्रश्न हो। म यसमा धेरै जान चाहन्न। के समस्या छ त? के समस्या यसमा पर्यो भने नागरिकतामा विभेद गरिनु हुँदैन। महिला र पुरुष या तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक उनीहरू सबैलाई एउटै आधारमा एउटै मान्यतामा नागरिकता दिनुपर्छ भन्ने एउटा आम सिद्धान्त हो। हाम्रो संविधानको पनि जो मौलिक अधिकारहरू छन्, जुन हाम्रो धारा 17 ले स्वतन्त्रताको अधिकार भन्छ, सबैलाई बराबरीको कुरा गरेको छ, लैङ्गिक विभेद गर्नुहुन्न भनेको छ। धारा 18 मा समानताको कुरा गरेको छ, सबैलाई जाति लिङ्ग क्षेत्र नभनिकन बराबर व्यवहार गर्नुपर्छ भनेको छ। महिलाहरूको निम्ति धारा 38 मा महिलाको हक सबै क्षेत्रमा समान अधिकार भनेको छ। तर यो जुन विधेयक ल्याइएको छ त्यसमा लैङ्गिक रूपमा गम्भीर ढङ्गको असमानताहरू छ। मुख्य हाम्रो आपत्ति त्यसमा हो। यो वैवाहिक अङ्गीकृत नागरिकता भनेको फेरि अलि विशिष्ट प्रकारको नागरिकता पनि हो। हामी सबै नागरिकहरूलाई तुरुन्तै नागरिकता दिनुपर्छ भनिरहेका छैनौँ, त्यो संसारमा कहीँ पनि हुँदैन। यहाँ भ्रम के परेको छ भने वैवाहिक अङ्गीकृत नागरिकता र अरू अङ्गीकृत नागरिकता एउटै हो भन्ने ढङ्गले यहाँ सोचिएको त्यस्तो होइन। वैवाहिक अङ्गीकृत नागरिकताको हकमा चाहे पुरुष होस्, चाहे महिला होस्, चाहे तेस्रो लिङ्गी होस्, उनीहरू फरक फरक देशका नागरिकको बिचमा विवाह हुन्छ भने कुनै देशमा तुरुन्तै नागरिकता दिने चलन छ। इरान जस्तो कट्टरपन्थी देशमा पनि विवाह हुने बित्तिकै तुरुन्तै नागरिकता त्यहाँ दिन्छ, चाहे पुरुष होस् चाहे महिला होस्। र कुनै देशहरूमा अलिकति प्रक्रिया पुर्याएर अर्को देशको नागरिकता परित्याग गरेपछि दिने भन्ने हुन्छ। हाम्रो त्यस्तो थियो, कुनै देशमा 2 वर्ष, कुनै देशमा 3 वर्ष यस्ता प्रावधान राखिएको हुन्छ। तर अरू जुन अङ्गीकृत नागरिकता हुन्छ, एउटा देशको नागरिक अर्को देशमा गएर बसेर काम गरेर लामो समयसम्म भने अनि त्यसलाई चाहिँ परीक्षण गरेर भाषा लगायतका यो पूर्व शर्तहरू राखेर उनीहरूलाई कसैलाई 5 वर्ष, कसैलाई 7 वर्ष, कुनैलाई 10 वर्ष यसरी गर्ने चलन छ। त्यसरी यहाँ प्रश्न सबै प्रकारको अङ्गीकृत नागरिकताको होइन, वैवाहिक अङ्गीकृत नागरिकताको प्रश्न हो। वैवाहिक अङ्गीकृत नागरिकता वैवाहिक सम्बन्धमा बाँधिएर कोही महिला या पुरुष एउटा देश छोडेर अर्को देशमा जान्छ भने त्यो त परिवारको अङ्ग भयो नि। त्यहाँ भावनात्मक एकता हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ सद्भाव हुन्छ। कुनै देशको चाहिँ सिआइडी गर्नुको निम्ति विवाह गरेको मान्छे जान्छ, त्यस्तो छ भने त अन्य कानुनहरू छँदैछन् नि, त्यसलाई व्यवस्था गरे भइहाल्छ नि। त्यसैले वैवाहिक आधारमा दिने नागरिकता भनेको विशिष्ट प्रकृतिको नागरिकता हो। यसमा अनावश्यक प्रकारका शर्तहरू राख्न आवश्यक हुँदैन। पहिलो हाम्रो भनाइ यो हो। दोस्रो कुरा, हाम्रो संविधानमा नै गल्ती भएको छ। म आफै त्यति बेला सभापति छँदा मैले भनेको थिएँ, महिला र पुरुषलाई अलग अलग प्रावधान राखिनु हुँदैन। हाम्रो संविधानको धारा 11 को 5 र 7 मा महिला या पुरुषलाई नागरिकता दिने जुन व्यवस्था छ, त्यसमा पुरुषको तर्फबाट यदि पुरुषले विदेशी महिला बिहा गरेर ल्याएको सन्तान छ भने त्यसले वंशजको नागरिकता पाउँछ। जस्तै मैले विदेशी महिला विवाह गरेँ र त्यसबाट सन्तान जन्मियो भने त्यो वंशजको नागरिक हुन्छ। तर मेरी छोरीले, मेरी बहिनीले विदेशी नागरिकसँग विवाह गरिन्, यही नेपालमा बसोबास गरिन्, बच्चा यहीँ जन्मियो, यहीँ हुर्क्यो भने ऊ चाहिँ अङ्गीकृत नागरिकता हुन्छ। यो कहाँको न्याय भयो? एउटै बाबुआमाका सन्तान, एउटाको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता पाउने, अर्कोले वंशजको हुने हुन्छ। हो, यो त्रुटि संविधानमै छ, यसलाई सच्याउनुपर्छ भन्ने हाम्रो माग हो। तर अहिले कानुन बनाउने बेलामा त्यसैलाई यथावत राखेर जुन असमानता कायम गरिएको छ त्यो गलत छ। त्यसैले महिला होस् या पुरुष होस्, विदेशी नागरिकसँग विवाह गर्दाखेरि उनीहरूलाई समान प्रकारको व्यवहार गरिनुपर्छ।
टाँसी बस बस
यो हाम्रो दोस्रो चाहिँ भनाइ हो। यसैसँग जोडिएको तेस्रो कुरा, हाम्रो संविधानमा आमा वा बाबुको नामबाट नागरिकता दिने भनेर धारा 11(2) को खमा भनिएको छ।
टाँसी टाउको आयो।
तर त्यसलाई धारा 5 र 7 ले के काटेको छ भने कुनै महिलाकोबाट जन्मेको बच्चा उसको बाबुको पत्ता नलागेसम्म ऊ चाहिँ वंशजको नागरिक हुन्छ भनिएको छ। तर त्यही 5मा तर भने के भनिएको छ भने तर उसको बाबु विदेशी भनी थाहा लागेमा त्यो वंशजको नागरिकता पनि अङ्गीकृत नागरिकता हुन्छ भनिएको छ। हो, यही प्रावधानलाई टेकेर यही धारा 11 को 5मा जुन तर भनेर लेखिएको छ त्यसैमा टेकेर धारा 11 को 2 खमा आमा वा बुवाको नाउँबाट जुन नागरिकता दिने भनिएको थियो, यहाँका सिडिओहरूले, यहाँका अधिकारीहरूले त्यही आधार तेरो बाउले भनेर खोज्छ। सबैको, कसैको पनि नागरिकता लिन गयो भने आमाको नाउँबाट अहिलेसम्म बच्चाहरूले नागरिकता नपाउनुको कारण त्यही हो। त्यसैले एका हातले दिए जस्तो अर्को हातले खोसे जस्तो व्यवस्था संविधानमा गरिएको छ, यो हटाइनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो आमाको नाउँबाट निशर्त ढङ्गले छोराछोरीले नागरिकता पाउनु एउटा नैसर्गिक अधिकार हो। हाम्रो संविधानको मौलिक अधिकारले दिएको प्रस्तावना लेखिएको कुरा हो। त्यसैले यसको पनि उल्लङ्घन भएको छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। तर सँगसँगै जुन तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनिन्छ, साथीहरूले भनिसक्नुभयो, अहिले बनाएको ऐनमा उनीहरूलाई चाहिँ नागरिकता लिँदाखेरि उनीहरूको लैङ्गिकता यौनिकता प्रमाणित गरेर देखाउनु पर्ने। तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? तपाईँ नागरिकता लिन जानुभएको छ, तपाईँलाई सिडिओले त पुरुष हो कि होइनस् नाङ्गेदार पारेर तपाईँलाई खोल्यो भने के गर्नुहुन्छ तपाईँले? कुनै महिलालाई त्यसो गरेर के गर्नुहुन्छ तपाईँले? अनि तेस्रो लिङ्गी भनिने हाम्रा महिला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ मेडिकल सर्टिफिकेट चाहियो भने नाङ्गेधार पार्ने, यही हो समानता, यही हो सम्मान। त्यसैले त्यो बेठिक छ। यो कसैले जसरी हामीले पुरुष भनेर लेख्ने बित्तिकै हाम्रो स्वीकार हुन्छ, महिला भनेर लेख्ने बित्तिकै स्वीकार हुन्छ, हाम्रो संविधान अन्य भनेर लेखिसकेपछि त्यहाँ उसको स्वघोषणाको आधारमा नागरिकता दिनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। र चौथो कुरा, यो हाम्रो ब्रिटिस गोर्खामा जाने साथीहरू कुरा गरिसक्नुभयो। हाम्रा देशका नागरिकहरूलाई, एउटा देशका नागरिकलाई।
त्यसको बारेमा मैले धेरै भन्न आवश्यक छैन। नेपालको राष्ट्रियतामा आँच आउने कुनै पनि टास्क र एक्टिभिटिजहरू गर्नु हुँदैन होइन।
हजुर।
भौगोलिक अखण्डता, माटो र मुलुक पहिलो प्राथमिकतामा नै रहन्छ, जसको पनि जहाँ पनि जुनसुकै बेला पनि। त्यसकारण नेपालको भौगोलिक अखण्डता, माटो र नेपालको राष्ट्रियतामाथि प्रहार हुने जो कोही इभेन्ट्सहरूको चाहिँ म सधैँ अगनेस्टमा उभिने गर्दछु। यति बुझौँ, अरू सोध्नुहोस्।
भनेपछि जुन तपाईँहरूको भोलि कार्यक्रम पनि रहेको छ, भोलि कार्यक्रमको रूपरेखा चाहिँ कस्तो खालको हुन्छ, के कार्यक्रम हुन्छ?
पिसफुल नै हुन्छ। हामी अगनेस्ट अफ the MCC, एमसिसीको विरुद्धमा प्रोटेस्ट गरिरहेका छौँ लामो समयदेखि होइन। करप्सन बढिरहेको छ, लिपुलेख, लिम्पियाधुरा र कालापानीको विरुद्धमा पनि, के अरे त्यो भारतले मिचेको विरुद्धमा पनि हामीले सशक्त आवाजहरू उठाएर आइरहेका छौँ। र भोलिको कार्यक्रम विशेषतया PCR विधिबाट टेस्ट किन भइरहेको छैन होइन, PCR विधिबाट टेस्ट कहिले हुन्छ होइन, अनि लिपुलेख, लिम्पियाधुरा र कालापानीको सब्जेक्ट के हो र एमसिसी के हो भन्ने पक्षमा पनि त्यहाँ चाहिँ मुभमेन्टमा चाहिँ हामी काम गर्छौँ। त्यो रहन्छ।
भनेपछि भोलिको चाहिँ माइतीघरमा तपाईँहरूको त्यो कार्यक्रम दमदार रहन्छ पक्कै पनि।
दमदार, दमदार, शानदार, एकदम राम्रो रहन्छ होइन, भव्य, ऐतिहासिक। तपाईँको चाहिने भोलि संसद स्थगन गरेको लास्ट डेट पनि छ, सम्भवतः पर्सिदेखि सुरु हुन्छ होला, बुझ्नुभयो नि।
त्यसकारण राम्रो रहन्छ। तपाईँहरूलाई इन्भिटेसन छ। एमसिसी कुनै पनि हालतमा हामी नेपालमा लन्च हुन दिँदैनौँ। यो नेपालको भौगोलिक अखण्डता र माटोको विरुद्धमा छ, नेपालको राष्ट्रियताको विरुद्धमा छ।
एमसिसी त पुरै छिरिसक्यो भन्ने खालको कुराहरू छ नि अहिले पछिल्लो अवस्थामा।
पुरै छिरिसक्यो।
हजुर, एमसिसी चाहिँ पास हुने भइसक्यो, कति कराउने भन्ने खालको कुरा भइरहेको।
कहाँ कसले गर्छ पास? कसले गर्ने हो पास?
एमसिसी पास हुँदैन त्यसो भने?
एमसिसीको पक्ष र विपक्षको कुरा गर्नुहुन्छ भने नेपालको हरेक नागरिकहरू जो नेपालको राष्ट्रलाई माया गर्नुहुन्छ, जो नेपाल देशलाई माया गर्नुहुन्छ, जो नेपालको भौगोलिक अखण्डतालाई माया गर्नुहुन्छ, उहाँहरू सबैजना कोही पनि नेपालमा एमसिसी चाहनु हुँदैन।
हजुर।
नेपालको नागरिक कसैले भ्रष्टाचार गर्नका लागि, पैसा खानका लागि, बाख्रा पाल्नका लागि, श्रीमतीलाई रोजगारी लगाउनका लागि, विदेशमा स्कलर पाउनका लागि, अमेरिकाको प्यारो बन्नका लागि कोही एमसिसी पारित गर्न खोज्छ भने we will hit him, हामी प्रहार गर्नेछौँ।
के हुन्छ त्यो भयो भने यदि?
त्यसकारण हाम्रो पाल्ला भारी छ। विद्रोह हुन्छ, युवाहरूले विद्रोह बोल्छन्।
हजुर
तपाईँ देख्नुहुन्न आज संसद स्थगन भएको भइरहेछ।
हजुर,
सभामुखले पारित गर्न नखोजेर संसद स्थगन गरिराख्नु भएको छ।
कहिलेसम्म भयो संसद विघटन?
17 गतेसम्म संसद स्थगन भएको तपाईँलाई पनि थाहा छ नि त।
त्यसो भने के एमसिसी पास नहुने सरकारमा हो यो भन्न मिल्छ?
यो संसारमा नागरिकभन्दा ठुलो सत्य र शक्ति केही पनि हुँदैन, देशभन्दा ठुलो सत्य र शक्ति केही पनि हुँदैन, मान्छेका भावना र इच्छाभन्दा ठुलो सत्य र शक्ति केही पनि हुँदैन।
हजुर हजुर
त्यसकारण नागरिकका इच्छा, चाहना र भावना विपरीत यदि कोही बोल्न खोज्छ भने, यदि कोही लाग्न खोज्छ भने त्यो सकिन्छ।
हजुर
त्यसकारण आफै सकिने निर्णय कसैले पनि गर्नु हुँदैन।
हजुर। पछिल्लो अवस्थामा प्रधानमन्त्रीज्यूले पनि भारतले चाहिँ मलाई निकै दबाब दिएछ, मलाई प्रधानमन्त्री पदबाट चाहिँ हटाउनु खोजेको छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ नि, यो कस्तो खालको सङ्केत हो?
अनि भारतले चाहिँ है, भारतले प्रधानमन्त्री बनाइदिने, भारतले हटाउने, भारतले मन्त्री बनाउने, भारतले मन्त्री हटाउने भए चुनावमा जान्छन् किन भने क्या?
हजुर हजुर,
यो चुनावको नौटङ्की र नाटक केका लागि?
भारतले दबाब दियो भन्नुको सङ्केत के हो त्यसो भने?
राम्रो के को दबाब भने नेपालको भौगोलिक अखण्डता र राष्ट्रियतामाथि अरू कोहीले दबाब दिन मिल्छ? अनि तपाईँको घर यसरी चलाऊ है त क्यामेरा चलाउने भए चला, नतर भन्यो भने तपाईँ क्यामेरा चलाउन छोड्नुहुन्छ, तपाईँ पत्रकारिता छोड्नुहुन्छ। अनि आफू काम गर्न नसक्ने होइन, आन्तरिक पार्टीका मेम्बरहरूलाई मिलाउन नसक्ने, प्रचण्डलाई मिलाउन नसक्ने, माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमको चित्त बुझाउन नसक्ने, नेपाली जनताको चित्त बुझाउन नसक्ने, भारतले चाहिँ अब प्रधानमन्त्री फेर्दैछ, मलाई चाहिँ हटाउँदैछ भनेर जनताको इमोसन भावनालाई क्यास गर्न खोजेर हुँदैन।
हजुर हजुर हजुर
यद्यपि भारतले त्यो गर्न खोज्दछ भने भारतलाई पनि हाम्रो च्यालेन्ज हो।
हजुर
नेपालको इन्टरनल पोलिटिक्समा इन्फ्लुएन्स गर्ने राइट भारतलाई छैन। तपाईँको घरमा तपाईँले कति बेला खाना पकाउने, छोराछोरीलाई कुन लुगा दिने, के खाने, कसरी चाहिँ के अरे घर व्यवहार चलाउने भन्ने कुरा तपाईँको आफ्नो मामिला हो। र तपाईँको घरभित्र आएर छिमेकीले तपाईँको घर यसरी चलाउनु पर्छ भनेर प्रभाव पार्न खोज्यो र प्रभावमा ल्याउन खोज्यो भने त्यो रङ हुन्छ, त्यो मिस्टेक हुन्छ। त्यसकारण भारतलाई हाम्रो आग्रह, भारतलाई हाम्रो च्यालेन्ज के हो भने नेपालको इन्टरनल पोलिटिक्समा इन्फ्लुएन्स गर्ने राइट भारतलाई छैन। यसलाई वैदेशिक हस्तक्षेप मानिन्छ र हामी कुनै पनि स्वाधीन नेपाली नागरिक नेपालमा वैदेशिक हस्तक्षेपको सशक्त विरोध गर्दछौँ र गर्न दिनु हुँदैन। केपी ओलीलाई हटाएर है, केपी ओलीलाई चाहिँ हटाएर आउने भनेको प्रचण्ड, शेरबहादुर को चाहिँ तपाईँको चाहिँ माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र यी पात्रहरू योग्य हुन् भन्ने पनि होइन।
को आउँछ त्यसो भने? तपाईँलाई थाहा होला त्यसो भने।
त्यसकारण युथले अब पोलिटिक्समा सशक्त हस्तक्षेप गर्न आवश्यक छ।
हजुर,
नेपालको राजनीतिमा अब युवाहरूले हस्तक्षेप गरेर प्रधानमन्त्री, मन्त्री, इलेक्टेड प्रेसिडेन्ट सबै युवाहरूद्वारा चुनिनुपर्छ र युवाहरूले बनाउनु पर्दछ। यसरी चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुपर्छ।
त्यसो भने जाँदा जाँदै हेमराज सर, जुन तपाईँकै जनता समाजवादी पार्टीले आज कार्यक्रम गरेको छ, तपाईँ कार्यक्रममा आउनुभयो कि खास यहाँ के कारणले आउनुभयो?
It's complicated question. कुनै दिन एन्सर दिउँला नि, उत्तर दिउँला।
हजुर, तपाईँ कार्यक्रममा
यति बुझौँ, हामी नेसनको अगनेस्टमा जो कोही जान्छ त्यसको हामी विरोधी हो। यति बुझ्नुहोस्, राष्ट्रियताको विरुद्धमा जो कोही जान्छ त्यो राष्ट्रियताको विरुद्धमा मेरो बाउ गए, मेरो बुवा गए पनि म छोड्दैन भनेपछि तपाईँ आफै बुझ्नुहोस्। अब
अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई?
एमसिसीको सशक्त विरोध गरौँ है, नेपालका लागि घातक छ। लिपुलेख, लिम्पिया, धुरा र कालापानी नेपालको भूभाग हो, यो सधैँभरि रहिरहनेछ र हामी त्यो एचिभमेन्ट गर्नका लागि, त्यो पाउनका लागि जेसुकै गर्न पनि तयार छौँ होइन। एमसिसीको अगनेस्टमा अथवा एमसिसीको पक्षमा कसैले वकालत गर्दछ भने हामी त्यसको मुखतोड जवाब दिन सक्दछौँ र त्यो नेपालका लागि घातक हुन्छ। त्यसकारण एमसिसीको गरौँ, लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्तो नेसनल इस्युलाई आफ्नो केन्द्रमा राखौँ र हिट गरौँ है। अनि तपाईँको भ्रष्टाचार करप्सन जति पनि बढिरहेको छ त्यसलाई कन्ट्रोल गरौँ। यदि कन्ट्रोल गर्न सकिन्न भने गभर्मेन्ट नै चेन्ज गर्नुपर्छ। हामीले यही सडकबाट, यही ठाउँबाट चाहिँ रिसेन्टली बनेको करप्टेड जुन गभर्मेन्ट छ त्यो गभर्मेन्टको अगनेस्टमा सशक्त आवाज उठाउन सक्नुपर्छ। अबको मुभमेन्ट चाहिँ युथहरूको त्यहाँ केन्द्रित हुनेछ होइन।
त्यसो भने गभर्मेन्ट चेन्ज हुन्छ कि यही गभर्मेन्ट बस्छ त्यो पनि भन्दै
यो गभर्मेन्ट छ र नेपालमा सरकार छ भन्ने तपाईँ मान्नुहुन्छ? त्यो लुटेराहरूको समूह हो क्या सर, त्यो खान नपाएकाहरूको समूह हो, त्यो भ्रष्टाचार गर्न नपाएकाहरूको समूह हो।
हजुर। त्यसो भने यसलाई चाहिँ
त्यो भनेको ब्वाँसा, गिद्ध, स्यालहरूको एउटा झुन्ड हो।
परिवर्तन गर्नुपर्छ भन्ने तर्खरमा हुनुहुन्छ।
त्यसलाई सरकार भनिन्न, त्यसलाई के भनिन्छ भने जङ्गली जनावरहरूको समूह भनिन्छ, जो केही पनि काम गर्दैन, दिनभरि कति बेला आहारा पाउला र झम्ट्यौँला भनेर ती जनावरहरू बाटो हेरेर बसिरहेका छन्।
हजुर। हजुर।
त्यसकारण यो सरकार होइन क्या, this is not government, this is fakeism हो क्या। यहाँ फेक छ, यहाँ नक्कली कुरा छ, यहाँ तपाईँको चाहिने उग्र राष्ट्रवाद भन्छ नि, लाइक हिटलरिज्म, बाहिर देखाउँदाखेरि बडा राष्ट्रवाद जस्तो देखिने तर भित्रभित्र खोक्रो क्या, त्यो हो क्या। यसलाई सरकार भन्न मिल्दैन, यो गभर्मेन्ट हुँदै होइन क्या।
सरकारको काम त गरिरहेको छ त, फेक सरकारको त
के काम गरेछ? जनताले खानु भएको छन्?
सरकारले उसको
20,000मा मान्छेलाई नेपाल ल्याउनु पर्थ्यो, 3 गुणा महँगो भाडा लिइरहेछन् सबै देशबाट।
कुन देशबाट चाहिँ
देख्नुहुन्न तपाईँ त्यत्रो रोइ कराइरहेको? अनि PCR विधिबाट कोरोना परीक्षण गरिदेऊ, हामीलाई PCR विधिबाट कोरोना परीक्षण गरिदिनुहोस् तपाईँ भन्दाखेरि ऊ RDT is good भनिरहेछ है।
हजुर।
अनि नसकेर जनताप्रति रेस्पोन्सिबिलिटी नभएर PCR machine किन्यो भने त राज्यको ढुकुटी खर्च हुन्छ भन्ने कुरा लाग्छ नि त, करप्सन गर्नु पाउँछ नि त होइन।
किन भनिरहेको रहेछ सर?
यतिजनालाई हामीले कोरोना टेस्ट गऱ्यौँ भन्ने बाहिर बाहिर त्यो रिपोर्ट देखाउने अनि भित्रभित्र करप्सन गरेर पैसा खाने।
हजुर।
अब PCR मेसिनहरू ल्यायो, चेक गर्यो भने कोरोनाको सङ्ख्या हत्तै पो देखिने हो कि होइन, खान पो दिन सकिने होइन कि, that psychologically टर्चरमा छ क्या। त्यसकारण यो गभर्मेन्ट होइन, यो सरकार हुँदै होइन। यो मैले अघि पनि भने, यो गिद्धहरूको समूह हो, यो स्यालहरूको समूह हो, यो ब्वाँसाहरूको समूह हो, जसको भित्री इन्टेन्सन के हुन्छ भने कति बेला पाउला र लुछौँला, कति बेला चाहिँ हामी लुच्न सक्छौँ भन्ने कुरा मात्रै यिनीहरूको मस्तिष्कमा छ। त्यसकारण तपाईँ सरकार भनेर, प्रधानमन्त्री भनेर यो सरकार र प्रधानमन्त्री भन्ने राम्रो संसारभरिका अरू राम्रो अभ्यासको चाहिँ बेइज्जत चाहिँ नगरिदिनु मित्र।
पक्कै जुन तपाईँले भन्नुभयो यो बाँसोको समय भन्नुभयो, त्यसरी नै तपाईँलाई केही समय अगाडि पनि पक्राउ गरिएको थियो, त्यसरी नै वरिष्ठ वकिल स्वागत नेपाललाई पनि पक्राउ गरिएको छ, खास के रहेछ?
मैले धेरै स्पिचहरूमा म के भन्छु भने तिमीहरू करप्टेड छौ है, तिमीहरू भ्रष्टाचारी छौ, तिमीहरूमा नैतिकता छैन, नेपालमा जेलहरू कम छन्, महाराज जेल बनाऊ भन्थे नि। अब हेर्नुहोस् जेल थप्नुपर्ने देखियो।
हजुर।
राष्ट्रियताका पक्षमा बोल्यो कि हतगडी लगाइहाल्ने, देशका पक्षमा बोल्यो कि हतगडी लगाइहाल्ने, नेसनका पक्षमा बोल्यो कि हतगडी लगाइहाल्ने, अब राख्ने ठाउँ हुँदैन नि त। अब उनीहरूलाई के लाग्छ भने हामी के गरिरहेछौँ भने यहाँ भ्रष्टाचार भयो, भ्रष्टाचार नगर, करप्सन नगर, जातीय विभेद नगर, होइन, नस्लवादी चिन्तन नपाल, हामी यो भन्छौँ।
हजुर।
र सिंहदरबारसम्म म्यासेज कस्तो जान्छ बालुवाटारसम्म भन्यो भने सडकमा युवाहरू प्रधानमन्त्री मागिरहेछन् होइन, केपी ओलीको पद खुस्किनै लाग्यो, प्रधानमन्त्रीलाई हटाउने भनेका हेमराजहरू नै हुन् भन्ने कुरा म्यासेज जान्छ र भट्टाभट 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 हामीलाई छोप्न थाल्छन् क्या।
समाउन थाल्छ।
स्वागत नेपाल दाजुको केस पनि तपाईँको के हो भने उहाँले के भन्नुभयो भने एमसिसी राष्ट्रघाती छ, यसलाई पारित नगरौँ भन्नुभयो। त्यति भनेको उसमा चाहिँ छोपेर गिरफ्तार जानुपर्ने, उहाँको छोरीलाई समेत हतगडी लगाएको छ।
हो।
It's humanistic दृष्टिकोणले हेर्ने हो भने पनि, मानवतावादी कोणबाट पनि हेर्ने हो भने बुवालाई हतगडी लगाएको छ, छोरीलाई हतगडी लगाएको छ। यो सिस्टम हो, पद्धति हो, रुल हो।
के गर्ने त तपाईँ हामी जस्तो युवाले के गर्ने अबको दिन?
विद्रोह हुन्छ भने डराउने किन? Who is KP Oli?
हजुर।
को हुन्? 104 वर्ष लामो जहानिया राणा शासन फाले होइन जनताले?
हजुर।
त्यो बेला कोही चुइक्क बोल्न सक्थे? लुई चौधौँका टाउका काटे होइनन्?
हजुर।
हिटलर यो संसार मेरो बनाउँछु, यो संसारको बादशाह म हुँ, म हो यो संसारको राजा भने हुन् क्या हिटलरले।
त्यसरी चलिरहेको छ अहिले भयो।
हिटलर मरेनन् पोटासियम साइनाइडको ट्याब्लेट खाएर? भनिदिनु, सुनाइदिनु, खड्ग ओलीलाई एउटा म्यासेज पुगाइदिनु। अति गर्यो भने, अति क्या अति अत्याचार गर्यो भने त्यो पापको घडो फुट्छ भन्छ नि, त्यो हुन्छ। भोलि माइतीघर मण्डला, बालुवाटार, सिंहदरबार बाहिर थुतेर मान्छेले टाउकाका फुटबल खेल्नुभन्दा अगाडि नै भ्रष्टाचार नगरिदियो भने, बोल्ने युवाहरूलाई नथुनिदियो भने, थुन्नु छ भने ओम्नी समूहलाई थुनौँ न, मास्क र पिपीमा भ्रष्टाचार गर्नेलाई थुनौँ न, बालुवाटारको जग्गा खानेलाई थुनौँ न, 33 किलो सुन खानेलाई थुनौँ न, निर्मला पन्तका बलात्कारीलाई थुनौँ न, सांसद अपहरण गर्नेलाई थुनौँ न। अनि स्वागत नेपाल र उहाँको छोरी र साथीहरूले यो एमसिसी गलत छ भन्दाखेरि हतगडी लाएर आज मात्रै अहिले सरकारी वकिलमा लियो होला। त्यसकारण अत्याचारले सीमा नाग्दैछ। युथ मित्रहरूलाई हाम्रो आग्रह छ, अब रिभोल्युसन जन्माउने भनेको हामीले हो क्या, अब रिभोल्युसनरी बन्ने भनेको हामीले हो। सकिन्छ, मजाले सकिन्छ। हिजो यिनै खड्ग ओली 14 वर्ष जेल बसेर आउनुभएको हो, विद्रोहको शङ्ख घोष गरेर, विद्रोहको बिगुल फुकेर उहाँ आउनुभएको हो। त्यसकारण उहाँलाई हामीले विद्रोह सिकाउनु पर्यो भने तपाईँको चाहिने पहिलोचोटि औषधिको डोज एक डोज खायो भने पनि तपाईँको ज्वरो निको हुन्छ। तपाईँलाई औषधिको डोज खाँदा खाँदा लास्टमा तपाईँलाई 5 डोजले पनि नपुग्ने हुन्छ कि। मैले भनेको मतलब कि हिजो केपी ओलीले जसरी मान्छेका टाउका काट्नु भएको थियो कम थियो, अब चाहिँ समय सिचुएसन रिभोल्युसनमा इभोल्युसनमा डेभलप हुँदै जान्छ र विद्रोह त्योभन्दा खतरनाक हुन्छ। भोलि खड्ग ओलीलाई गाह्रो हुन्छ। त्यसकारण be safe, be safe dear PM, सुरक्षित बन्नुहोस्, बस्नुहोस् र जनताको सुरक्षा, भ्रष्टाचार नियन्त्रण जस्ता कैयौँ कुराहरूमा चाहिँ सशक्त बन्नुहोस् तपाईँ।
हस्, धेरै धेरै धन्यवाद हेमराज सर।
धन्यवाद, नमस्कार, जय देश।